आफ्नो घर परिवार एकतिर छ, अब गाउँ समाज अनि स्कुल भनेर सधैँ जीवनै त्यागेर बस्दिनु भयो, त्यो कुरा त हामी बिचमा लुकेको थिएन।
अब हामीले 3टा कोठा, टोयलेट, बाथरुम र किचन र पछाडिपट्टि बरन्डा राखेर बनाउने सोच हिसाबले हामीले नक्सा तयार गरेको छौँ। हाम्रो लगभग 8 लाख रुपियाँ चाहिँ हाम्रो कलेक्सन भएको छ।
हाम्रा अभिभावकहरूले पनि हामीलाई भन्नुहुन्थ्यो पहिला कि पशुपति सर आउनुभयो भनेपछि हामी पढ्न बस्थ्यौँ रे।
म आफ्नो गुरुलाई यहीँ आफ्नै राम्रो घरमा बनाएर गुरुलाई स्थापित गरिदिउँ भन्ने जुन भावनाले काम गरिरहेछन् त्यो नै एउटा नेपालको लागि ठुलो काम भइरहेको छ। यो
उहाँ चाहिँ लामो समयसम्म यस स्कुलको इतिहासको रूपमा रहनुभएकोले
त्यो इतिहास हेरेर एउटा भित्रबाट हामीलाई जागेको चाहिँ एउटा अभियान हो सर।
लागत अनुमान चाहिँ अब हामीले अहिले मोटामोटी 20 लाख 18-20 को हाराहारीमा चाहिँ हामीले सम्पन्न गर्ने एउटा योजना बनाएका छौँ।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। म उर्गेन तामाङ। पूर्वी चितवनको खैरहनी नगरपालिका 1मा रहेको कंकाली माविका पूर्व विद्यार्थीहरूले निरन्तर रूपमा 42 वर्षसम्म यो विद्यालयमा पढाउने एकजना गुरुलाई निःशुल्क एउटा आवास बनाइदिँदै हुनुहुन्छ र यो सोच कसरी आयो क्रमैसँग म कुराकानी गर्नेछौँ। यो कंकाली मावि पूर्व विद्यार्थी समाजद्वारा निर्माण गुरु आवास समितिका अध्यक्ष हुनुहुन्छ। हजुरको शुभ नाम?
मेरो शुभ नाम अर्जुन लम्साल, म यस कंकाली मावि पूर्व विद्यार्थी समाजको अध्यक्ष।
पशुपतिलाल कर्ण सरको भवन चाहिँ बनाउँदै हुनुहुन्छ यहाँहरूले होइन, जुन हामीले देखिरहेका छौँ यहाँनिर अहिले जग खन्ने काम भइरहेको छ। यो कन्सेप्ट चाहिँ कसरी आयो? गुरुलाई घर बनाइदिउँ भन्ने सोच चाहिँ कसरी आयो?
अब यो कस्तो भन्दा अब हामी पूर्व विद्यार्थी जो पशुपतिलाल कर्ण सर जो उहाँ आफैमा एउटा आदर्श पुरुष जो हामीले गुरु मान्छौँ, उहाँको इतिहास जो कोहीले पढ्नुभएको छ, तपाईँले पढ्नुभयो भने एउटा कस्तो भने एउटा कहानी लाग्दछ। किन भन्दा हामीलाई जुन सानोमा उहाँले जुन किसिमले हेरचाह गरेर पढाउनु भयो, उहाँको एउटा स्कुलप्रतिको मोह अझै पनि स्कुलमा रिटायर भइसक्दा पनि आउने क्रम र स्कुललाई गर्ने व्यवहार, माया ममता र हामीलाई गर्नुभएको स्नेहले गर्दा उहाँले देखाउनु भएको बाटोले गर्दाखेरि उहाँप्रति एउटा सच्चा गुरुको भाव पैदा भएर नै हामी साथीहरूबिच एउटा सरसल्लाह गऱ्यौँ र गुरुलाई एउटा गुरु अहिलेसम्म 40-42 वर्ष यही स्कुलमा अध्यापन गराउँदा पनि उहाँसँग एउटा बस्ने आवास, राम्रो आवास नभएको र उहाँ यही स्कुलकै छत्रछायामा बस्न पाए हुन्थ्यो भन्ने एउटा किसिमको चाहिँ भाव उहाँबाट आइरहँदाखेरि र हामीले बुझ्दै लाँदा सरसँग एउटा सानो टुक्रा जग्गा स्कुलकै गेट अगाडि भइरहँदाखेरि हामी साथीभाइ सबै गाउँ टोल समाज हामी सल्लाह गर्दाखेरि गुरुलाई एउटा गुरु नै निवास नै बनाएर दिन पाए अझै उत्तम हुन्थ्यो भन्ने कुरो चाहिँ हामीहरूलाई लाग्यो र हामी सबै साथीभाइ सल्लाह गरेर जति सकिन्छ एउटा चाहिँ गुरुप्रतिको एउटा श्रद्धा भाव भनेकै यसै गरी चाहिँ दिन पायो भने यो एउटा राम्रो म्यासेज यो समाजमा जान्छ कि भन्ने हेतुले एउटा, किन भन्दा हामीलाई त्यो किसिमको चाहिँ गुरुप्रति गरेको सम्मान लिनुभन्दा पनि दिनुलाई नै हामीले ठुलो ठानेका छौँ। किन भन्दा यो समाजमा अहिले नैतिकता नै एउटा गुरुलाई एउटा बच्चाहरूले गर्ने व्यवहार, नैतिक शिक्षा नै अलिकति कम भएको र गुरुप्रति गर्ने आधार होइन, एउटा गुरुलाई चाहिँ जुन रेस्पेक्ट गर्नुपर्ने गुरुहरू नै अहिले अलिकति त्यो किसिमको चाहिँ ऊबाट हट्दै गएको हो कि भन्ने एउटा प्रेरणा मिलोस्। अरू गुरुहरूप्रति पनि हामीले राम्रो शिक्षा दीक्षा दिन सक्यौँ भने भोलिको दिनमा हामीले पनि यस्तै सम्मान पाउँदो रहेछौँ भन्ने किसिमको एउटा म्यासेज जान्छ कि भन्ने एउटा।
भनेपछि तपाईँहरूलाई आफैलाई पढाउने एकजना गुरुको बारेमा उहाँको रहनसहन, उहाँको सबै कुरासँग तपाईँहरू दुःख सुखसँग तपाईँहरू सबै जानकार हुनुभएपछि यो खालको कन्सेप्ट आयो भनौँ होइन। त्यसपछि कहिलेबाट चाहिँ तपाईँहरूले आधिकारिक रूपमा यो प्रक्रियालाई अगाडि बढाउनु भयो?
हामीले साउनको 10 गतेबाट हामीले यो अभियान सुरु गरेका छौँ। अब हामीले गुरुलाई हामीले पोहोरै माघको 18-19 गते हामीले हुनुपर्छ, मैले ठ्याक्कै बिर्सेँ। हामीले सम्मान पनि गरेका थियौँ पूर्व विद्यार्थी समाजले उहाँ पशुपतिलाल कर्ण र उहाँको धर्मपत्नी दुवैजना सर म्याडमलाई। त्यसपछि त्यही दिन हामीले यो कंकाली माविको स्वर्ण जयन्ती मनाइरहँदाखेरि हामीले त्यही स्वर्ण जयन्तीकै अवसरमा हामीले उहाँलाई एउटा गुरु आवास शिलान्यास घोषणा कार्यक्रम भनेर चाहिँ एउटा हामीले चाहिँ घोषणा गरेका थियौँ निर्माणको, त्यो दिनबाट चाहिँ हामीले साथीभाइसँग सबैसँग एउटा किसिमको चाहिँ अहिलेको यो सोसल मिडियाहरूबाटै हामीले प्रचार गऱ्यौँ। सबै साथीहरू सबै समाजबाट राम्रो रेस्पोन्स आएको छ, राम्रो काम गर्नुभएको छ, थालनी गर्नुभएको छ। यो उदाहरणीय अनुकरणीय काम हो, यो समाजमा यस्तो काम हुनुपर्छ भन्ने कुरो लागेर हामी एउटा एकदम उत्साहित पनि छौँ। अहिले सोसल मिडियाबाट पूर्व विद्यार्थीहरू सबैजना जोडिएका छौँ, हामीले कुरा राखेका छौँ, सबैबाट राम्रो रेस्पोन्स पाएको छ। हुन्छ, हामी सकेको सहयोग गर्छौँ भन्नुभएको छ।
भनेपछि यो गुरु आवास कार्यक्रममा पूर्व विद्यार्थी अरू अरू पनि जोडिँदै हुनुहुन्छ उहाँहरू। हजुरको शुभ नाम?
मेरो नाम लाल प्रसाद चालिसे, म चाहिँ पूर्व विद्यार्थी समाजको उपाध्यक्ष।
पूर्व विद्यार्थी उपाध्यक्ष हुनुहुन्छ।
हजुर,
जुन उहाँहरू तपाईँहरू एउटा टिम छ, त्यहाँभित्र सल्लाह भएपछि यो खालको कन्सेप्ट आयो, तपाईँहरूले कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ कसरी छलफल भयो होला, विभिन्न चरणमा छलफल भयो होला अथवा कसरी सम्भव छ होइन, विभिन्न चरणमा छलफल भयो, त्यस बिचमा यो अहिले निर्माणको काम सुरु भइसकेको छ, अहिले चाहिँ यो बिचमा के के भयो?
हामीले पशुपतिलाल कर्ण सरलाई चाहिँ हामीले केही गर्नुपर्छ, उहाँ चाहिँ लामो समयसम्म यस स्कुलको इतिहासको रूपमा रहनुभएकोले र यो बिचमा हामीसँग भएका कुराहरू चाहिँ हामीले सक्दो हामी पूर्व विद्यार्थी साथीहरू बिचबाटै हामीले यसलाई सम्पन्न गरौँ। अन्यत्र साथीहरूलाई, पूर्व विद्यार्थीभन्दा बाहिरका साथीहरूलाई हामीले यस विषयमा अप्ठ्यारो नपारौँ, होइन, हामी बिचबाट नै यसलाई सम्पन्न गरेर उहाँलाई हस्तान्तरण गरेर उहाँको एउटा चाहिँ हिजोको एउटा इतिहासलाई सम्मान गरौँ भन्ने हामीले चाहिँ छलफलबाट यो कार्यक्रम सुरु भयो।
तपाईँहरू सबैजना उहाँकै विद्यार्थीहरू हुनुहुन्छ होइन, कुनै न कुनै रूपमा तपाईँहरू अहिले त आफ्नै व्यवसाय पेसा व्यवसायमा आबद्ध पनि हुनुहुन्छ होला होइन, आफ्नै केही गर्नु पर्यो। अहिले विभिन्न खालको पेसा व्यवसायमा आबद्ध रहेर पनि फेरि पूर्व विद्यार्थीहरू फेरि एकजुट भएर एउटा गुरुसँग जोडिनु पाउँदाखेरि कस्तो लागिरहेको छ?
अत्यन्तै खुसी छु। यो एउटा मौका पनि हो, हामीलाई जसले शिक्षा दिनुभयो, जसले समाजमा उभिन सिकाउनु भयो, उहाँलाई नै हामीले आफ्नो एउटा चाहिँ व्यापार व्यवसाय गरेर बसिरहेको खण्डमा पनि उहाँलाई हामीले यस्तो खाले चाहिँ कार्यक्रम गरेर राष्ट्रिय स्तरमै एउटा सम्मान दिलाउन सक्नु हाम्रो लागि अत्यन्त खुसीको कुरा हो र यसले म एकदमै हर्षित छु।
हजुरको शुभ नाम?
मेरो गोपी डलाकोटी, म पूर्व विद्यार्थी समाजको कोषाध्यक्ष।
के छ, कति जति लगानी लाग्नेछ? एक तले यो डिजाइन हामीले देखिरहेका छौँ, कति लागत अनुमान गर्नुभएको छ के छ?
हाम्रो यो भवनमा चाहिँ हाम्रो 9वटा पिल्लर हुन्छ।
हजुर
अब हामीले 3टा कोठा, टोयलेट, बाथरुम र किचन र पछाडिपट्टि अगाडि अलिकति चाहिँ यसलाई चाहिँ बरन्डा राखेर बनाउने सोच हिसाबले हामीले नक्सा तयार गरेको छौँ। अहिले हामीसँग चाहिँ साथीभाइ सबैबाट चाहिँ अलिअलि गर्दाखेरि हाम्रो लगभग 8 लाख रुपियाँ चाहिँ हाम्रो कलेक्सन भएको छ अब लुम्बिनी ब्याङ्क काठमाडौँमा।
हजुर,
र अब उठ्ने क्रम अझै पनि जारी छ। साथीभाइहरूले सबैले एकदम हौसला साथ दिनुभएको छ। हामीले गर्नुपर्छ यो काममा त हामी एकदम जुटेर यो तपाईँहरूले सुरु गर्नुभयो, यो काम हामीले पहिल्यै गर्नुपर्थ्यो। जुन गुरुप्रति हामीले सम्मान गर्नुपर्थ्यो योभन्दा धेरै अगाडि गर्नुपर्ने हो हामीले, किनभने जो गुरुलाई हामीले अहिले यति गरिरहेको छौँ यो त हाम्रो गुरुको लागि हाम्रो केही पनि होइन, यो त एकदम सानो हो हाम्रो लागि होइन। उहाँलाई हामीले प्रस्ताव पहिला सुरु स्टार्टिङ के भयो भने हाम्रो विद्यार्थीको एउटा सङ्गठन बन्यो यहाँ स्कुलको मार्फतबाट। त्यसपछि हामीले होइन, हामीले गुरु सबैभन्दा एकदम स्मरणीय राम्रो यो स्कुललाई गाउँ ठाउँ हामीलाई यो ठाउँमा पुर्याउने सबभन्दा सक्षम गुरु को हुनुहुन्छ, हामीले यसलाई चाहिँ अलिकति मनन गऱ्यौँ। त्यसपछि हामीले पशुपतिलाल कर्ण सरलाई चाहिँ हाम्रो अभिभावकबाट हाम्रो विद्यार्थीबाट चाहिँ एउटा चाहिँ मूलमा लियौँ होइन। त्यसपछि हामीले उहाँलाई सम्मान गऱ्यौँ फर्स्ट चरणमा। दोस्रो चरणमा हाम्रो यहाँ चाहिँ स्कुलको स्वर्ण अब महोत्सव भयो। त्यसमा चाहिँ हामीले स्कुलमा पनि 2-3 वटा कार्यक्रमहरू स्वर्ण स्तम्भ र गेटहरू बनाउने, त्यहाँ पनि पूर्व विद्यार्थीतर्फबाट चाहिँ स्वर्ण स्तम्भ बनाउने कार्यक्रम भयो।
पूर्व विद्यार्थीको तर्फबाट पनि कार्यक्रम गर्नुभएको थियो हामीले
अनि गेटमा पनि त्यो के अरे मञ्चमा पनि हामीले त्यहाँ कामहरू गऱ्यौँ। अनि त्यसपछि फेरि साथीभाइ सल्लाह गऱ्यौँ हामी सबैजनाले, अब हाम्रो अर्को चरणको काम हामीले के गर्ने त अब भन्दाखेरि सबै साथीभाइबाट एकदम यहीँ अब छलफल हुँदाहुँदै होइन अब यो एउटा काम चाहिँ हामीले यसो गर्नु पऱ्यो सरलाई भन्दाखेरि हुन्छ, सबैले हुन्छ भन्नुभयो। अनि मेन विशेषमा यसमा चाहिँ कसले भने हाम्रो विजय बुर्लाकोटी, उहाँ नारद भन्ने हुनुहुन्छ, अहिले काठमाडौँमा बस्नुहुन्छ, पहिला त यहीँको पूर्व विद्यार्थी हुनुहुन्थ्यो। ल भाइहरूले यो काम एकदम मलाई खुसी लाग्यो, तपाईँहरूले सुरु गर्नुहोस्, के कति हुन्छ मबाट म पहिले बोल्नु पऱ्यो भने बोलिदिन्छु र सबैजना भएर गरौँ, के कति खर्च लाग्छ गरौँ भनेर भनेपछि उहाँले ल मेरो साथ, उहाँले फर्स्टचोटि हामीलाई उहाँले साथ दिनुभयो। त्यसपछि त्यही कार्यक्रमको सञ्चालनमा हामीले गुरु आवासको एउटा घोषणा गर्ने कुरो भयो होइन। होइन, एकचोटि चाहिँ हामीले गुरुलाई सोध्नुपर्छ कि गुरुले के भन्नुहुन्छ भनेर हामीले गुरुसँग प्रस्ताव राख्यौँ।
हजुर हजुर।
अनि अब गुरुसँग प्रस्ताव राख्दा गुरुले के भन्नुभयो भने होइन यस्तो हुँदैन, यो कहाँ हुन्छ, म त यो यस्तो लिनै सक्दिनँ, यो मेरो चाहिँ एउटा चाहिँ ऊ हुन्छ भने। होइन सर, तपाईँले यो
ए उहाँले यो तपाईँहरूको प्रस्तावलाई चाहिँ
भनौँ न अब यो हुँदैन, कहाँ यस्तो अप्ठ्यारो मान्नुभयो, अप्ठ्यारो जस्तो मान्नुभयो।
उहाँलाई अप्ठ्यारो भयो, अप्ठ्यारो लाग्यो
होइन सर, यो चाहिँ हामी सबैले खुसी भएर यो ठाउँमा यो योगदान यो यतिको हामी अहिलेसम्म जे जस्तो आफ्नो व्यवसायमा लागेको छ, तपाईँको then, तपाईँको परिश्रम, तपाईँको मेहनत, तपाईँको यो सबै कुरोले यो भएको हो। यो चाहिँ एउटा चाहिँ हामीलाई केही अन्यथा नलिकन सरले यो कुरालाई एउटा उ गरेर यसलाई तपाईँले यो स्वीकार गर्नैपर्छ भन्ने हिसाबले चाहिँ अब भएपछि सबै साथीहरूले रिक्वेस्ट गरेपछि सरले चाहिँ अनि ल ठिकै छ, त्यसो भए मलाई चाहिँ अब यहीँ नै मेरो आफ्नै जग्गा, म यहीँ बस्छु, यहीँ मेरो जन्मथलो यहाँ नभए पनि मेरो कर्मथलो र म यहीँबाट मेरो जीवन चाहिँ ऊ हुने छ भने चाहिँ अनि त्यसपछि हामीले गऱ्यौँ।
गुण गाउन एउटा
अब लागत अनुमान चाहिँ अब हामीले अहिले मोटामोटी 20 लाख 18-20 को हाराहारीमा चाहिँ हामीले सम्पन्न गर्ने एउटा योजना बनाएका छौँ।
यसको लागत अनुमान चाहिँ कति
अब त्यसमा थप घट अब हाम्रो त्यो जग्गाको पनि अलिकति यहाँ समस्या छ, थोरै जमिन भएको कारणले गर्दाखेरि बढाउने ठाउँ अलिकति कम छ। अब साथीभाइको अब कतिको सहयोग हुन्छ, अब सहयोग त अब सबै देश विदेशबाट सबैबाट आइरहेछ। अब एकदम 80-90 वर्षको बुढाले नि अब पशुपतिलाल कर्णलाई चाहिँ घर बनाउनु पर्छ, बनाउनु लाग्यो अरे बुढाले, ओहो बाबु मेरो तर्फबाट 10,000, मेरो तर्फबाट 20,000 भनेर क्यासै ल्याएर अभिभावकले पनि एकदम यसलाई चाहिँ धेरै नै खुसी मान्नु भएको छ कि लगभग हाम्रो 2-3 महिनाभित्रमा हाम्रो घर यो सम्पन्न हुन्छ होला।
विद्यार्थीभन्दा बाहिरबाट पनि आइरहेको हुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
अब हामी यो पूर्व विद्यार्थी समाजका सचिव हुनुहुन्छ होइन, हजुरको शुभ नाम?
मेरो रमेश बुर्लाकोटी, म कङ्काली मावि पूर्व विद्यार्थी समाजको सचिव हुँ। गुरु आवास निर्माण अभियान चाहिँ हामीले स्वर्ण महोत्सवको दौरानमा गुरुलाई चाहिँ अब हामीले केही न केही हामी पौराणिक कालको कथाहरूमा सुन्थ्यौँ, गुरुलाई आफ्नो चेलाले कतिसम्म आदर भाव सद्भाव प्रकट गर्छ भन्ने त्यो टाइपको माहौल हामी बिचमै थियो। त्यो चाहिँ अब हामीबाट अलि लुक्या जस्तो, छेक्या जस्तो, ओझलमा पर्या जस्तो भन्ने मात्रै थियो। होइन भने यो गाउँ समाज सबैलाई लाग्छ कि पशुपति सरले आफ्नो 42 वर्षको चाहिँ जीवन आफ्नो घर परिवार इष्टमित्र नाता गोता कसैलाई नभनिकन यो समाजलाई, यो समाजको विद्यार्थीलाई जुन चाहिँ उहाँले चाहिँ दिनरात बिहान बेलुका टक्कै एउटा झोला बोकेर हिँड्नुहुन्थ्यो। अझै पनि सर उस्तै जस्तो लाग्छ, यस्तै खालको झोला सर चाहिँ अब हामी सानो हुँदा पनि देख्छौँ, चट्ट झोला बोकेर गाउँ गाउँ डुल्दै कसको छोरा पढ्न आयो, कसको छोरा पढ्न आएन, अनि को बिरामी भयो, को के भयो, को केमा कमजोर छ, त्यो यावत कुराहरूमा सरको चाहिँ एकदम रुचि चाख सायद लाग्छ। त्यो बेला सरको म्याडम पनि सरसँग सन्तुष्टि हुनुहुन्थेन होला, सरको छोराछोरी पनि असन्तुष्ट नै हुन्थ्यो होला, किनभने आफ्नो घर परिवार एकतिर छ, अब गाउँ समाज अनि स्कुल भनेर सधैँ जीवनै त्यागेर बस्दिनु भयो, त्यो कुरा त हामी बिचमा लुक्या थिएन। अनि एउटा संयोग भयो, हामीमा कुरा भयो, कुरा भएपछि अब के न के के गर्ने त नि, गुरुप्रति सद्भाव त हामीले प्रकट गर्नुपर्छ भन्ने हिसाबले विभिन्न चरणमा कुराहरू हुँदा, छलफल हुँदा अब ठिक छ नि त, एउटा गुरु आवास निर्माण चाहिँ गरौँ भनेर हामीले चाहिँ अभियानै सञ्चालन गरेर अभियान अन्तर्गत अस्ति चाहिँ गुरु आवास निर्माण अभियानको चाहिँ अर्को कार्यक्रम शिलान्यास कार्यक्रम भयो। अब हामी चाहिँ छिटै नै यो घरको चाहिँ निर्माण कार्य सकेर गुरु आवास निर्माण चाहिँ हस्तान्तरण कार्यक्रम गरेपछि अनि हाम्रो गुरु आवास निर्माण अभियान चाहिँ अनि त्यहाँबाट चाहिँ बिट मार्छ। अनि त्योभन्दा पहिला हामीले चाहिँ कङ्काली स्कुलमा अब हामी त्यत्रो वर्ष पढ्यौँ, आफ्नो व्यवसाय गर्छौँ, एक हिसाबले अब खान सक्ने भएको छौँ भने चाहिँ स्कुललाई पनि हामीले केही गर्नुपर्छ भनेर अब आफै गरेर खान सक्ने भएको छौँ, स्कुललाई के गर्ने भनेर हामी चाहिँ स्कुलसँग पनि जोडियौँ धेरै पछि, किनभने हामी नै हो कङ्काली माविको पूर्व विद्यार्थी समाज भएर गठित संस्था।
आफै गरेर खान सक्ने भएको छ।
अनि हामीले 4वटा सिसी क्यामेरा पनि स्कुलको सेक्युरिटी रिजन विभिन्न चरणमा चोरी चकारी टाइपको कुराहरू पनि आयो, ल ठिक छ नि त भनेर 4वटा सिसी क्यामेरा हामी पूर्व विद्यार्थी समाजको तर्फबाट गरिदियौँ। त्यो
पूर्व विद्यार्थी समाजले आफूले पढ्ने विद्यालय कङ्काली माविलाई चाहिँ व्यवस्थित बनाउनलाई उहाँको जुन विद्यालयको हरेक क्रियाकलापमा सँगसँगै हुनुहुन्छ तपाईँहरू।
हामी सँगसँगै छौँ। स्कुलले हामीलाई चाहेको खण्डमा हामी हरेक बेला चाहिँ अभाइलेबल भएर आफ्नो तर्फबाट गर्न पनि सर सहयोग।
पशुपतिलाल कर्ण सर चाहिँ 18 वर्षमा चितवन छिर्नुभएको होइन, हाम्रो उमेरभन्दा धेरै, अहिले उहाँ 68 वर्ष पुग्नुभयो, चितवनमा यत्रो वर्ष बस्नु भएको छ होइन। तपाईँ उहाँले नै पढाउनु भएको एकजना विद्यार्थीको नाताले उहाँलाई के भन्नुहुन्छ तपाईँले पर्सनल्ली मिडिया मार्फत अथवा चाहिँ यो प्लेटफर्म मार्फत भन्नुपर्दा उहाँलाई के भन्नुहुन्छ,
पशुपति सर भनेको पशुपति सरलाई चाहिँ अब मेरो बुवालाई पनि उहाँले पढाउनु भयो, मेरो काकाहरू, मेरो फुपू दिदीहरू
विगतलाई कसरी सम्झाउनुहुन्छ? भनेपछि तपाईँलाई मात्रै होइन, बुवालाई पनि पढाउनु भयो।
सबैलाई पढाउनु भयो। पशुपति सरले पढाउनु भएको मान्छे स्टिल यहाँ शिक्षकै हुनुहुन्छ। यदि आज म यहीँ वरिपरि बसेर सर स्कुलमा पढाउनु भएको मेरो छोराछोरीलाई पनि सरले नै पढाउनुहुन्छ। किनभने यहाँ त अब यो एक पुस्ता होइन, 3 पुस्ता 4 पुस्तासँग जोडिएको छ। अझै हाम्रो त्यहाँ थारू समुदाय छ, छिटो बिहा गर्ने, छिटो बच्चा हुने, सायद त्यहाँ त 4-5 पुस्तासम्म सर जोडिनु भएको छ कि जस्तो लाग्छ।
4-5 पुस्ता।
किनभने यो चाहिँ एकदम भयङ्कर ठुलो अध्ययनकै विषय हो। किनभने सामान्य सर्फेसली लिने भन्दा पनि एउटा चाहिँ उमेर त्यो गर्ने जोस जाँगर भएको हुन्छ नि, अब म पनि एउटा काम गर्छु, मेरो परिवार राम्रो होस् भन्ने हिसाबले। तर सरले त्यो कहिल्यै पनि सोच्नु भएन, किनभने सरको पहिलो प्राथमिकता जहिले पनि स्कुल रह्यो र स्कुलमा पढ्ने बच्चा नै रह्यो कि। अनि त्यो हुँदाखेरि अब यो त के भन्ने, अब यसको त अब मुखले भनेर व्यक्त गर्न नसकिने चाहिँ त्यो अन्तरात्मामा यो धेरै छ कि यो त यो भयङ्कर ठुलो सम्मानको पात्र हुनुहुन्छ। अनि यो एउटा म्यासेज पनि होस् आजको युगमा, किनभने अब यो हामीले चाहिँ पहिला पहिला सुनेको टाइपको कथाहरूमा जस्तो चाहिँ रियल लाइफमा पनि हुँदो रहेछ। किनभने धेरै पशुपति सरहरू आज ओझलमा परिरहनु भएको छ। अनि यो एउटा राष्ट्रलाई नै एउटा म्यासेज जाओस् कि जहाँ जति पशुपति सर टाइपका मान्छेहरू हुन्छ उहाँहरूलाई चाहिँ एउटा सम्मानको पात्र चाहिँ उहाँहरू हुनुहुन्छ। किनभने अब त्यो चाहिँ एउटा उमेर खण्डमा कुनै बेला सरले चाहिँ तुर्र सिट्ठी बजाएर यसरी बाँसको झाटारो हान्दाखेरि हामी चाहिँ चौरबाट गुनुन्न भित्र जान्थ्यौँ। पशुपति सर नाइन्जेल हुने त्यो बेला अब त रिस पनि उठ्थ्यो होला है। अब आज चाहिँ अब त्यो कुराहरूले अब मलाई चाहिँ
त्यही कुराले गर्दा अहिले
सही लाइनमा लानको लागि त्यो चाहिँ कति ठुलो महत्त्व राख्यो भन्ने कुराको चाहिँ भयङ्कर मिनिङ हुन्छ। अनि त्यो कुराले गर्दा हामी चाहिँ पशुपति सरलाई चाहिँ अब त्यो एकदम आधार भाव सद्भाव त्यो चाहिँ प्रकट गर्छौँ, त्यो चाहिँ व्यक्त गरेर गर्न सकिने कुरा चाहिँ होइन।
हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
रामशरण कणेल।
रामशरण कणेल। तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ जुन एउटा अभियान चलाइरहनु भएको छ यो जुन समाजले, तपाईँ पनि जोडिनु भएको छ पुरा विद्यार्थीको नाताले, कस्तो लागिरहेको छ?
यस्तो कुरोहरू खुसी नहुने भन्ने त्यो कुरै भएन यसै पनि होइन। शुभ कार्य भइरहेछ हाम्रो यहाँ। हामीलाई त्यत्रो समय पढाउनु भएको छ, हाम्रो अग्रजहरूलाई पनि पढाउनु भएको सर, हामी सम्मान गर्न पाउँदा सबभन्दा ठुलो कुरो त्यही हो कि। अब त्यो
उहाँले जुन तपाईँलाई पढाउँदाखेरि पिटेको अथवा हँसाएको त्यस्तो खालको क्षण अलिकति सम्झिनुहुन्छ?
खासै पिटेको अनुभव पनि त्यस्तो चाहिँ भएन सरसँग, त्यस्तो रिसिभी त्यतिखेर रिसाउने ओर्ने चाहिँ खासै भएन। उयो अब टाइम हुँदाखेरि 10 बज्दाखेरि पनि विद्यार्थीहरू क्लासमा नजाँदाखेरि एकचोटि झटार छटार हानिन्थ्यो, त्यतिखेर कसैलाई झुक्केर लाग्थ्यो, कसलाई पर्थ्यो कसलाई पर्थेन थाहा चाहिँ हुँदैन थियो।
हजुर।
त्यो जस तोकेर हानेकोलाई चाहिँ लाग्थ्यो है, लाग्न चाहिँ त्यतिखेर
उहाँ चाहिँ कतिको रिसाउनुहुन्थ्यो? नर्मली शिक्षकहरू चाहिँ अलिकति आवेगमा आउने, रिसाउने गर्नुहुन्छ नि त।
होइन। क्लासमा त रिसाउनु हुन्थेन, एउटा अनुशासन, विद्यार्थीलाई अनुशासन लाने क्रममा चाहिँ अलिकति हुनुहुन्थ्यो।
विद्यार्थीलाई अलिकति साइजमा ल्याउनको लागि, उनीहरूलाई नियम अनुशासनमा राख्नको लागि पनि विद्यार्थी शिक्षक केही ठाउँमा चाहिँ कडा पनि बन्नुपर्ने हुन्छ।
हजुर हजुर,
उहाँको स्वभाव चाहिँ कस्तो थियो?
होइन स्वभाव एकदमै ठिक हो। अनुशासनमा लानुको लागि त कहिलेकाहीँ यसो त्यो देखिनु पनि पर्छ त्यस्तो होइन, तर सधैँ रिसाइरहने जस्तै अहिले एउटालाई लाग्यो तर सर त्यहीसँग रिसाइरहने भन्ने त्यस्तो चाहिँ हुँदैन कि, एकछिनको एकछिनमै सिद्धिहाल्ने होइन। त्यो सबैलाई त्यस्तो नराम्रो कसैलाई पनि गरेको हामीले थाहा पाएन।
अहिले पछिल्लो समय त विभिन्न मिडियामा पनि आइरहेका छन्, जुन शिक्षकले चाहिँ विद्यार्थीहरूको ढाडै खुस्काए अरे, हातै भाँचिदिए अरे, होइन, कानको जाली नै फुटाइदिए अरे, त्यो खालको हामी घटनाहरू पनि सुन्छौँ।
अहिले अब त्यस्तै
त्यो दुःखद घटना पनि रहेको छ एकजना।
त्यो दिन हो, त्यस्तो दुःखद घटनाहरू पनि चाहिँ हामीले त्यस्तै सुन्ने भए सायद अहिले पछि गुरु आवास निर्माण भन्ने यो शब्दै सुनिन्थेन होला यहाँ। जे होस् अब सर त्यो पाटोपट्टि पर्नु भएन, राम्रो नै उसो भयो, त्यस्तो छैन, एकदम राम्रो।
हजुर हजुर, भनेपछि उहाँको त्यो स्वभाव चाहिँ त्यस्तो थिएन, केही छिनमा एकैछिन तर्साउने।
त्यो उदाहरणीय छ। जे होस् पशुपति सर जस्तो मान्छे हामीले अहिलेसम्म सुन्दाखेरिमा यतिखेर पाउँदैनौँ हामीले, हाम्रो विद्यार्थीको उसमा चाहिँ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
अब हामी यो जुन अहिले गुरु आवास निर्माण समितिको संयोजक हुनुहुन्छ, हजुरको शुभ नाम?
मेरो नाम अर्जुन डल्लाकोटी।
अर्जुन डल्लाकोटी। यो भवन निर्माणको काम कसरी अगाडि बढिरहेको छ, अहिले कुन चरणमा छ?
अहिले हामी अब यो जगको लागि गरिरहेछौँ। अब रडको लागि रड बुनेर पनि हाम्रो पिल्लरको लागि सबै सिद्धिसक्यो। अब के अरे चरी त्यो तलको हात्तीपाइले राख्नलाई नि हामीले त्यो रडहरू सबै अन्तिमको तलको अब यो सिद्धिन्ता चाहिँ अब हाम्रो रड बिछ्याएर चाहिँ पिल्लर जगको लागि चाहिँ पिल्लरको लागि काम सबै सुरु हुन्छ।
हजुर, भनेको तल अन्तिम तलको रड जग
हामी यो चाँडैभन्दा चाँडै पनि सिद्ध्याउँछौँ।
भनेको अहिले कति कामदार खटिरहनु भएको छ?
अहिले हाम्रो यहाँ 6-7 जना खटिरहेको छ यो कामको लागि। हजुर
भनेपछि
अब यो 6, 9, 8वटा पिल्लर हो होइन।
हजुर,
8वटा पिल्लरमा हजुर अब 6 जनाले अब काम गरिरहेको छ। अब यो चाँडै नै आज सिद्धिन्छ।
कुन कुन चरणमा काम हुन्छ अब यो जुन जग खनिसकेपछि?
जग खनिसकेपछि हाम्रो पिल्लरको काम हुन्छ होइन। पिल्लरको काम भइसकेपछि अनि अब अरू साइड जगहरू हुन्छ, साइड जगहरूको लागि हामी काम सुरु गर्छौँ। त्यसपछि गाह्रो लाउन सुरु हुन्छ, डिपिसी गर्छौँ।
भनेको तपाईँ निर्माण समितिको संयोजक भइसकेपछि पुरा विद्यार्थीहरूसँग पनि, शिक्षकसँग पनि, अनि ठेकदारसँग पनि, विभिन्न समिति अथवा चाहिँ विभिन्न व्यक्ति सरोकारवाला व्यक्तिहरूसँग विभिन्न सामानहरू कहाँबाट ल्याउने भन्ने विभिन्न विषयमा छलफल पनि गर्नुभयो होला।
अनि त्यसपछि अनि हजुर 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 गर्नुहुन्छ।
के कस्तो समन्वय कसरी गरिरहनु भएको छ?
अनि म यस्तो हो, पूर्वज दाईहरू हुनुहुन्छ, अध्यक्ष उपाध्यक्ष कोषाध्यक्षहरू सबैजना हुनुहुन्छ, उहाँहरू सरहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ। सोध्छौँ कहाँनिर मूल्य कति छ, के छ होइन, अब कसलाई कति रेटमा दिनुपर्ने हो, कुन सबैभन्दा सस्तो कहाँ छ, अब रेट एउटै म्याटेरियल पनि अब क्वालिटी पनि एउटै भए पनि सस्तो कहाँ छ, सबैजना बुझ्छौँ, सल्लाह गर्छौँ, अनि त्यसपछि हामी लिएर आउँछौँ त्यसरी।
तपाईँ पनि पूर्व विद्यार्थी नै हुनुहुन्छ होइन?
म पूर्व विद्यार्थी समाजको सदस्य पनि हो।
एउटा सदस्य पनि र निर्माण आफैले चाहिँ एउटा संयोजन गर्न पाउनु भएको छ, कस्तो लागिरहेको छ?
यो त मलाई अत्यन्त खुसीको कुरो हो। यो त मैले सोचे पनि थिइनँ होला। मैले चाहिँ यो आफैलाई चाहिँ आफूलाई पढाउने गुरुलाई चाहिँ म यो घर निर्माणको संयोजक भएर मैले घर निर्माण गरेर सम्पन्न गरेर उहाँलाई सुम्पिन दिन पाउनु भनेको त मेरो त यो त अब जीवनमा सायद कहिले पनि हुँदैन होला जस्तो लाग्छ।
आफैलाई पढाउने गुरुको घर निर्माणको। देशमा धेरैजना पशुपतिलाल कर्ण जस्तै सरहरू हुनुहुन्छ, कुनै न कुनै रूपमा अहिले विद्यार्थीको भोलि चाहिँ पूर्व विद्यार्थी हुने हो। त्यसो गर्दा त लाखौँ करोडौँ चाहिँ यहाँ पूर्व विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई अब के भन्नु भन्दा हामीले जुन सरहरूलाई गर्ने सम्मान होइन त्यो गर्नुपर्छ। सरहरू पनि पशुपतिलाल कर्ण जस्तै सरहरू जो पनि हुनुहुन्छ उहाँहरूलाई सम्मान गर्न चाहिँ पूर्व विद्यार्थीहरूलाई म आग्रह गर्छु।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
दर्शकवृन्द, यहाँहरूले यो कुराकानी थाहा पाइसक्नु भएको छ, हेरिसक्नु भएको छ, विषयवस्तुलाई तपाईँले राम्रोसँग बुझिसक्नु भएको छ। खासमा खैरनी नगरपालिका 1मा रहेको कंकाली माविका पूर्व विद्यार्थीहरूले यसै माविमा 42 वर्षसम्म अध्यापन गर्नुहुने, यसै विद्यालयमा पढाउनुहुने एकजना गुरुलाई गुरु आवास निर्माण समिति नै गठन गरेर उहाँहरूले गुरुको लागि एउटा घर बनाउँदै हुनुहुन्छ, भवन बनाउँदै हुनुहुन्छ। यो चाहिँ करिब करिब 3 महिनापछि सकिने भनेर हामीलाई जानकारी दिइसक्नु भएको छ उहाँहरूले कुराकानीकै क्रममा। र अब एकजना गुरुलाई पूर्व विद्यार्थीहरूले जसरी भवन निर्माण गरेर एउटा जीवनको उत्तरार्धमा एउटा गुण लगाउनु भएको छ, एउटा शिक्षकप्रति, एउटा आफूलाई पढाउने गुरुप्रति एउटा भक्तिभाव, एउटा माया, एउटा प्रेम देखाउनु भएको छ। यो प्रेम सबै पूर्व विद्यार्थीहरू, करोडौँ पूर्व विद्यार्थीहरू हुनुहुन्छ, यहाँहरू सबैजनाले मनन गर्नै पर्नेछ। आजको लागि विषय यति नै। म उर्गेन तामाङ पनि बिदा हुन्छु। नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।